नर्मल स्पाइनल क्यानल यस्तो हुन्छ। यो अलमोस्ट नर्मल डिस्क हो, हाइड्रेसन चाहिँ कम छ, डेसिकेट भइरहेछ। अब उहाँको नसा च्यापिएको यहाँ हो, देख्दै जानुहुन्छ एरोमा, एरोको भागमा नसाले च्याप्दै गइरहेछ, देख्नुभयो? यो एरोतिर नसालाई च्याप्दै गयो। यी यसमा अझै च्याप्यो, अझै च्याप्यो, यी त्यसपछि लेफ्ट साइडको नसा काचाकुचुक हुने गरी च्यापिदियो। यो चाहिँ लेफ्ट साइड हो, यो चाहिँ राइट साइड हो है। त्यसैले सेजाइटलमा हेर्दाखेरि यस्तो हुन्छ। यी नसा च्यापेको ठाउँ यहाँ हो है, एरोमा नसा च्यापेको। जसको एमआरआई हेर्नुभयो बिरामी चाहिँ उहाँ हो है, अहिले पूर्णतया ठिक हुनुभएको। मैले हेरेका र एकदम सिरियस बिरामी मध्ये टप 100को लिस्टमा उहाँ पर्नुहुन्छ। कतिसम्म गाह्रो भने बेडमा सुत्न नसक्ने, टोयलेट पनि जान नसक्ने, उठबस गर्न नसक्ने, कोल्टे पनि फेर्न नसक्ने। अनि उहाँ फुट ड्रप लिएर आउनुभएको भन्नाले डोर्सिफ्लेक्सर्स भन्ने खुट्टालाई माथि सार्ने मांसपेशीहरूको प्यारालाइसिस भएर आउनुभएको थियो, नसा च्यापिएर।
मलाई चाहिँ नसा च्यापिएको भनेर पुनः एमआरआई गर्दाखेरि नसा च्यापिएको भनेर अपरेसन गर्नुपर्छ भनेको थियो। म यहाँ आउँदा चाहिँ हिँड्न ओर्न नसक्ने थिएँ, एम्बुलेन्समा आएको थिएँ। अहिले चाहिँ पूर्ण रूपमा एकदम स्वस्थ भएको छु, राम्रो भएको छ, एकदम राम्रो रहेछ अहिले चाहिँ।
ल पुरा उफ्रिन सक्ने पनि हुनुभयो। अब कम्मरलाई मर्काएर देखाउन सक्नुहुन्छ अगाडि पछाडि सबैतिर। ल उहाँ अहिलेको अवस्थामा प्यारालाइसिस त यहाँ बस्दा बस्दै झन्न झन्न ठिक भइसकेको थियो र पहिलो फलोअपमा आउँदा प्यारालाइसिस पूर्णतया ठिक भएको थियो। दुखाइ यहाँ बस्दा बस्दा मेरो ख्यालमा कति 80% ठिक भएको थियो, 80-90% यहीँ ठिक भएको थियो।
90%
अहिले झन्न झन्न मेरो ख्यालमा 95% ठिक हुनुहुन्छ, 95%भन्दा माथि नै ठिक हुनुहुन्छ अरे।
95 एकदम।
अब यसमा मेरो मात्र होइन, उहाँको पनि एफोर्ट त्यत्तिकै जरुरत छ। उहाँ यस्तो बिरामी हो, बेडमा पिसाब फेर भन्ने बित्तिकै बेडमै हलचल नगर्ने, जुन पोजिसनमा सुत्नुहोस् भने त्यही पोजिसनमा सुतेको छ, नहल्लिनु भने नहल्लिएर। त्यसमा डक्टरको दिग्दर्शन मात्र होइन कि बिरामीको कसरी त्यसलाई भएको अनुशासन फलो गर्ने भन्ने पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र उहाँ मेरो ख्यालमा चाँडै नै ठिक हुनुभयो, अहिले सबै काम गरिरहनु भएको छ। तर के यो फर्किँदैन? फर्किन त सक्छ। कसले फर्काउने हो? कसैले श्राप दिएर फर्किन्छ? फर्किँदैन है। कुनै लडेर फर्किन्छ? नफर्कन सक्छ। फर्काउने मान्छे आफैले नै हो। यदि मान्छे सचेत भयो र पोस्चुरल केयरमा ध्यान दियो, यो रोग कहिले पनि फर्किँदैन। होइन भने घुमिफिरी रुम्जाटार। रोग ठिक हुन लागि होस्, रोग ठिक भइसकेपछि होस्, पोस्चुरल केयर व्यायाम सधैँलाई ख्याल राख्नुपर्छ। के तपाईँले टायर पङ्चर भएको गाडी टायर बनाएर फेरि चलाएपछि पङ्चर हुँदैन? हुनसक्छ, तर जसले राम्रो बाटो हेरेर केयरफुली चलाउँछ उसको पङ्चर हुने सम्भावना एकदमै न्यून हुन्छ। मान्छे त हो, थुप्रै मजबुरीहरू हुन सक्छन् भन्ने तपाईँको एउटा सोच हुन्छ, त्यो गलत सोच हो। यो रोगमा सोच यस्तो हुनुपर्छ है त, दायाँ पनि छैन बायाँ पनि छैन, मेरो लागि जे राइट हो त्यो चाहिँ कोही जन्मोस् देखा छैन, कोही मरोस् देखा छैन है। त्यो तरिकाले तपाईँ आफ्नो स्वास्थ्यको लागि स्वधर्म, आफ्नो शरीरप्रति धर्म गर्न सक्नुभयो भने तपाईँ पूर्ण रूपमा स्वस्थ। होइन भने यो रोग बल्झाउन र यो रोग ठिक हुन नदिन दुनियाँमा यति धेरै बहाना छन् त्यो र त्यसका कथाहरू म प्रस्तुत गर्दै जानेछु। किन भन्नुहोला, यो मैले ठिक गराएर पठाइदिएँ। ठिक गराएर पठाएको अवस्था भनेको भर्खर ढलान गरेर फर्मा राखेको अवस्थाको घर जस्तै हो। भोलि नै फर्मा निकालेपछि के हुन्छ? सिद्धियो। त्यसलाई तपाईँले एक्सर्साइज र केयरले क्युरिङ गर्नुपर्छ। न्युट्रिसन खानपिन पनि त्यसरी दिनुपर्छ, जसरी ढलानमा पानी हालिन्छ त्यसरी नै खानपिन दिनुपर्छ। अनि बल्ल तपाईँको सेट हुन्छ। सेट भएपछि तपाईँ उफ्रिनुहोस्, दौडिनुहोस्, काम गर्नुहोस्, म छेक्दिनँ नि, केयरफुली गर्नुहोस् है।